दर्शकबिन, आज हामी कुरा गर्दैछौँ नेपाल प्रिमियर लिगको सिजन 2 को बारेमा। नेपाल प्रिमियर लिग सिजन 1 एकदमै लोकप्रिय र एकदमै चर्चा कमाएको विषय बनेको थियो, सम्पूर्ण दर्शकहरूलाई थाहा नै छ। र आज हामी कुरा गर्दैछौँ फ्यान बेसको बारेमा। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब कुरा गरौँ नेपाल प्रिमियर लिगका 8वटा फ्रेन्चाइज टोलीहरूको फ्यान बेस र 8वटा टोलीहरूलाई फ्यानहरूले कतिको रुचाइरहेका छन्, कतिको फ्लो गरिरहेका छन् त, यसबारे हामी कुरा गर्दैछौँ। अहिलेसम्मको टिमहरूको कुरा गर्दाखेरि नेपाल प्रिमियर लिगको एकदमै चर्चामा रहेको टिम हो सुदूरपश्चिम रोयल्स, जसमा दिपेन्द्र सिंह ऐरी जुन टाइगर मार्केट प्लेयर रहेका छन्, जसको कारणले पनि र सुदूरपश्चिमको 9 जिल्लाका फ्यानहरूको कारणले गर्दा अहिले सुदूरपश्चिम रोयल्स 8वटा टिमहरूमध्ये फ्यान बेसमा निकै नै अगाडि रहेको छ, जसको फेसबुक पेजलाई हेर्ने हो भने 211K फलोवर्सहरू रहेको छ। सुदूरपश्चिम टिम सुदूरपश्चिम रोयल्स अहिले एकदमै चर्चा कमाइरहेको छ र पछिल्लो सिजनमा फाइनल पुग्न सफल भएको थियो। त्यसै गरी दोस्रो नम्बरमा कुरा गर्ने हो भने पोखरा एभेन्जर्स निकै नै फ्यान फ्लो बढी भएको एउटा टिम दोस्रो नम्बरमा परेको छ, जसको फेसबुक पेजमा हेर्दाखेरि 140K followers रहेका छन्। पोखरा एभेन्जर्सका मार्केट प्लेयर कुशल भुर्तेल र त्यहाँको एउटा टिम, त्यहाँको फ्यानहरू फ्लोहरूले गर्दाखेरि अहिले दोस्रो नम्बरमा रहेको छ पोखरा एभेन्जर्स। त्यस्तै गरी नेपाल प्रिमियर लिगको तेस्रो बढी फ्यानहरू भएको फ्लो गरेको टिम रहेको छ लुम्बिनी लायन्स। लुम्बिनी लायन्स एउटा फ्यान फ्लोरहरू कमाउन सफल भएको तेस्रो नम्बरमा परेको टिम हो, जहाँको मार्केट प्लेयर रहेको छन् हाम्रा नेपालको राष्ट्रिय टिम क्रिकेटका कप्तान रोहित पौडेल, जसको कारणले गर्दा पनि त्यहाँको टिमको एउटा फ्लोरहरू 123K रहेको छ फेसबुक पेज हेर्दाखेरि। र लुम्बिनी लायन्सले त्यहाँको धार्मिक पर्यटनलाई एकदमै उजागर गरेको छ, त्यसकारण पनि फ्यानहरू तान्न सफल भएको छ। त्यस्तै चौथो नम्बरमा रहेको छ कर्णाली याक्स, जबकि सुदूरपश्चिम र कर्णाली याक्सका फ्यानहरू यति धेरै छन् ग्राउन्डमा, तर फेसबुक पेजमा हेर्दाखेरि कर्णाली याक्सको 89K followers मात्रै रहेको पाइन्छ, जहाँको मार्केट प्लेयर रहेको छन् सोमपाल कामी। र गत वर्ष कर्णाली याक्सले एकदमै चर्चा कमाएका विदेशी प्लेयरहरू शेखर धवन जस्ता प्लेयरहरू ल्याउन सफल भएको थियो। त्यस्तै गरी अर्को कुरा गर्ने हो भने गत वर्ष एनपिएलमा च्याम्पियन भएको टिम जनकपुर बुल्स चौथो नम्बरमा, सरी पाँचौं नम्बरमा रहेको छ। जनकपुर बुल्सले आफ्नो फेसबुक पेजमा 81K फलोवर्सहरू पाएको छ, जुन जनकपुरको एउटा मिथिलाको सान बोकेको एउटा टिम जनकपुर बुल्सलाई 81K followers तान्न सफल भएको छ आफ्नो फ्यान बेसमा। त्यस्तै गरी छैटौँ नम्बरमा रहेको छ विराटनगर किङ्स, जुन मार्केट प्लेयर रहेका छन् विराटनगर किङ्सका सन्दीप लामिछाने, जसको कारणले गर्दा पनि सन्दीपको फ्यानहरू धेरै जस्तो विराटनगर किङ्समा जोडिएका छन्। 67K फलोवर्सहरू रहेका छन् विराटनगर किङ्सका, जो छैटौँ नम्बरमा रहेको छ अहिलेसम्म। सातौँ नम्बरमा रहेको छ काठमाडौँ गोर्खाज, जसको मार्केट प्लेयर कर्ण केसी रहेका छन्। त्यहाँको फ्यानको कुरा गर्ने हो भने फ्यान फ्लोरहरू अहिले फेसबुक पेजमा 62K followers मात्रै रहेको छ, तर यो धेरै नै कम हो। काठमाडौँ जस्तो सिटीमा र काठमाडौँबाट प्रतिनिधित्व गरेको बागमती प्रदेशकै टिम एउटा फ्यान फ्लोरमा यति धेरै कम हुनु भनेको धेरै जस्तो फ्यानहरू घट्नु एउटा काठमाडौँको लागि अहोभाग्य हो। त्यस्तै गरी अन्तिममा रहेको छ चितवन राइनोज। तर चितवन राइनोजको जुन क्रिकेटको अहिले क्रेज हेर्दाखेरि यो फ्यान फ्लोर भनेको धेरै नै कम हो, 41K मात्रै रहेको छ। चितवन राइनोजको मार्केट प्लेयर कुशल मल्ल रहेका छन्। हामीले कुरा गऱ्यौँ एनपिएल टिमका जुन 8वटा फ्रेन्चाइज टिमहरू रहेको थियो तिनीहरूको फ्यान फ्लोर्सको कुरा गर्दाखेरि सबैभन्दा हाईमा रहेको सुदूरपश्चिम, दोस्रोमा पोखरा एभेन्जर, तेस्रोमा लुम्बिनी लायन्स, चौथोमा कर्णाली याक्स, पाँचौँमा जनकपुर बोल्ट्स, छैटौँमा विराटनगर किङ्स र सातौँ काठमाडौँ गोर्खा, आठौँ चितवन राइनोज। अब सिजन 2मा हेरौँ फ्यान फलोवरहरू कति बढ्छ, कति घट्छ। तपाईँहरू कुन टिमलाई समर्थन गर्नुहुन्छ, कसको फ्यान हुनुहुन्छ, कमेन्ट गर्न नबिर्सिनुहोला र हाम्रो च्यानललाई लाइक, सब्सक्राइब एन्ड सेयर गर्न नबिर्सिनुहोला। हामी अर्को भिडियोमा भेट्नेछौँ। हस्त, धन्यवाद। जय क्रिकेट।